हेलो साथीहरू, के छ खबर? मेरो सन्चो छ, तपाईँहरूको सन्चो हुनुहुन्छ होला भन्ने आशा छ। र आजको मेरो भ्लग यहीँबाट स्टार्ट भइसकेको छ। अनि अहिले चाहिँ लास्टै ठुलो पानी परिरहेछ, त्यही भएर छाता ओढेर म जाँदैछु होइन काममा। काम त जानु पऱ्यो नि त। अनि देख्न सक्नुहुन्छ पहिले चाहिँ पुरा झ्याङ्गै थियो भनेदेखि अझ पुरा उघारो भइसकेको छ, किनभने मकै सकै काटिसक्यो। मैले भ्लग नबनाएको पनि धेरै भइसक्यो। तपाईँहरूले मेरो भ्लगमा चाहिँ हाम्रो गाउँ मलाई नहेर्नु भएको थुप्रो भयो जस्तो लागिरहेछ मलाई। अनि रुखहरू नचढ्न नसक्दा चाहिँ होइन गाउँघरमा चाहिँ यसरी ल्याएर चाहिँ चढिन्छ होइन, भर्याङ ल्याएर नाम बिर्सेर झन्डै मैले अरे क्या अन्तिममा चाहिँ त्यस्तो केही पनि होइन। आमाले के लिएर निक्लिनु भयो यतिखेर? ओ पानी बाटो हिलो भयो, बाटो खत्तम छ, सब घाँस मार्ने यो लगाउनु भएको हो, त्यही भएर चाहिँ यस्तो भएको। हाम्रो गाउँ पानी परेको बेला यस्तो राम्रो देखिन्छ होइन। यो चाहिँ घिम्रे गाउँ हो, तर यहाँ घिम्रे भन्ने छैनन्, अहिले खड्के खड्का छन्।
गीत लाउनु भएको केही न केही गीत।
घर भन्दैछु अहिले म पुरा जाँदैछु। को हो? अहिले चाहिँ यहाँ घाम पानी घाम पानी स्यालको बिहे भइरहेछ, पानी परिरहेछ, तर घाम पनि लागिरहेछ। कहाँ स्यालको बिहे हुँदैछ थाहा छैन। अब हामी स्यालको बिहे खानको लागि जाँदैछौँ। लुगा सुगा सब थोक रेडी बनाएर टक्कसँगले लाएर स्यालको बिहे खान जाने होइन, जानुपर्छ अब। तर दामी भ्यू देखिरहेछ क्या, धानको बालो समथिङ समथिङ। नुहाउन गएको पानीले यस्तो दामी भिजायो नि, तर पानी पनि लास्टै वाइल्ड ठुलो परेको थियो। अनि त्यसपछि पानी पानीमा नुहाइयो। फेरि अहिले त के भयो भने घाम लागिसक्यो क्या, त्यस्तो छिटो भइरहेछ नि, एकछिनमा पानी पर्छ अनि फेरि घाम लाग्छ, एकछिन पानी पर्छ फेरि घाम लाग्छ, लास्टै फास्ट फास्ट हुन्छ क्या।
A few moments later.
अहिले चाहिँ म यहाँ पसलमा चाहिँ पुरासँगले चाहिँ सब्जी भएर बसिरहेको छु होइन, तर यहाँ कोही पनि छैन पसलमा। अनि म एक्लै छु, अब कोही पनि खाने मान्छेहरू पनि कोही आएको छैन, पसल रित्तो मात्रै छ। अनि साथमा कुकुर छ, त्यति मात्रै हो। अनि यस्तो छ होइन। अनि हाम्रो पसलमा चाहिँ पुरा केरै केरा छ है। अनि आज खाजासाजा छ कि भनेर आएको, खाजा रहेनछ कुनै पनि कता गयो। अब एकछिनपछि मामुहरू आउनुहुन्छ अनि खाजा खाने। अनि अहिले चाहिँ पानी परेको परेको छ क्या, जब बर्खा महिना सिद्धियो नि तब चाहिँ पानी पर्न थाल्छ क्या, अचम्म लाग्छ मलाई यो कुरा चाहिँ। अनि यो काठहरू देख्न सक्नुहुन्छ, यो काठहरू चाहिँ किन लिएर आएको, कहाँको लगेको हो, त्यो कुरा चाहिँ मलाई थाहा छैन होइन, पलाइ बन्न लगेको हो भन्छन् भन्न चाहिँ। अनि त्यसको त्यो पछाडि मात्रै छ, त्यसको टुप्पो चाहिँ यहाँ छ, त्यो ट्र्याक्टरको टुप्पो चाहिँ फेद मात्रै त्यहाँ हो, टाउको यहाँ छ। यसरी आएको छ, के गर्छ यो चाहिँ कुदा कुदा गर्छ, त्यो चाहिँ त्यसरी नै त्यति नै बसी नै रहेको छ, अरू केही नै छैन होइन। अहिले मौसम परिवर्तन भएको कारणले गाह्रो छ, म पनि के गर्ने कसो गर्ने भइरहेको छु। ओइ खाइदे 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 भिड्दै भिड्दै साला भिड्दै रे भन्छ, यो जतिको यो खत्तम केही छैन, मभन्दा अल्छी छ यो। बर्खाको बेला मान्छेलाई कस्तो खालको बाटो चाहिँ याद आउँछ भनेदेखि यस्तै खालको मात्रै बाटो के याद आउने, जुन चाहिँ पहिरो जान आँटेको हुन्छ, लड्न आँटेको हुन्छ, जहाँ चाहिँ टेक्दैमा चाहिँ मान्छे चिप्लेर उत्तानो पर्ने खालको बाटोहरू हुन्छ, त्यस्तो खालको बाटो चाहिँ याद आउँछ क्या, जहाँ चाहिँ गोरेटो साँघुरो बाटो हिँड्नको लागि चाहिँ एकदमै अप्ठ्यारो। अहिले चाहिँ म यता ग्राउन्डमा पनि आइसकेको छु। अनि यो चाहिँ हाम्रो ग्राउन्ड रहेको छ। पहिले पहिलेको चाहिँ हाम्रो फुटबल ग्राउन्ड चाहिँ यहीँ माथि नै थियो, पहिले पहिले हामी सानो हुँदा चाहिँ यहाँ खेल्थ्यौँ। अनि यतापट्टि चाहिँ पुरा बारीहरू थियो क्या, अनि अहिले चाहिँ कपडा हल बनिरहेछ।
अनि यो चाहिँ ग्राउन्ड हाम्रो फुटबल खेल्ने ग्राउन्डै हो होइन। अनि त्यसपछि म चाहिँ जाँदैछु अहिले तपाईँहरूलाई के देखाउन भनेदेखि गणेश मन्दिर देखाउनको लागि। म चाहिँ जुन चाहिँ तपाईँहरूलाई पहिले कहिले पनि देखाएको थिइनँ क्या मैले। अनि यो चाहिँ गणेश पार्टी मन्दिरको पार्टी रहेको छ, जहाँ चाहिँ बस्ने ठाउँ हो होइन। अनि यहाँ चाहिँ के हुन्छ भनेदेखि पूजा हुन्छ क्या। अनि त्यसपछि बेलुका चाहिँ बस्ने गर्नुहुन्छ होइन, पूजा गरेर यही पार्टीमा हो, त्यही भएर बस्ने ठाउँ छ। अनि यो चाहिँ बर रहेको छ, यो चाहिँ लास्टै नै ठुलो बर रहेको थियो पहिले। यो चाहिँ के भएको थियो भने यहाँनिर चाहिँ ग्राउन्ड बनाउने कुरो थियो क्या। अनि त्यसपछि यसलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ के गरियो भनेदेखि ग्राउन्ड चाहिँ बनाइएन, किनभने यहाँ ग्राउन्ड खन्न पनि स्टार्ट गरिसकेको थियो। ग्राउन्ड यहाँ र अनि त्यो बारी दियो भने यता र यता गरेर चाहिँ बनाउने कुरा थियो, यता र त्यहाँनिरको बारी। पछि त्यस्तै त्यस्तै कुराहरू नमिलेर चाहिँ अनि भएन, बनेन। अनि नत्र ग्राउन्ड भएको भए दुईवटा ग्राउन्ड चाहिँ यहाँ पनि हुन्थ्यो। अनि त्यहाँनिर त भइहाल्यो केटाकेटी खेल्नको लागि दुईवटा भव्य ग्राउन्ड हुन्थ्यो। पर पनि एउटा ग्राउन्ड बन्न चाहिँ बनेको छ होइन। अब हेरौँ के हुन्छ। अब हामी गणेश मन्दिरतिर छिर्छौँ। अब चाहिँ हामी गणेश मन्दिर चाहिँ भिजिट गर्न जाँदैछौँ। यहाँभित्र के कस्तो कुराहरू छ त भनेर भन्नको लागि है। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गणेश मन्दिर चाहिँ यस्तो रहेको छ होइन। यहाँ कुन चाहिँ केटाकेटीले चाहिँ लुगा पनि छोडेर गएछन्। अनि गणेश मन्दिर यस्तो रहेको छ, यहाँ गणेश लेखेको छ अनि तल चाहिँ मन्दिर लेखिएको छ, जुन चाहिँ राम्रो रहेको छ। अब योलाई चाहिँ फेरि चाहिँ यहाँनिर कलर लाउने बेला भएको रहेछ, ढोका लगाइदिउँ होइन। अनि यहाँनिर चाहिँ माथि ढोका लगाउने गरिएको छ क्या, किनभनेदेखि यहाँनिर चाहिँ भित्र पस्ने मान्छेहरू नाना थरी कामहरू गर्ने, फटाइ कामहरू गर्ने होइन, ती दसैँ तिहारमा तास खेल्ने, त्यो सबै कार्यक्रमहरू चाहिँ मान्छेहरूले गर्छन्, जुन चाहिँ गर्न नहुने हो होइन। अनि यहाँनिर चाहिँ बस्ने ठाउँहरू छ। अनि यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ बसेर चाहिँ पूजा गर्नुहुन्छ। रहेको छ हाम्रो शिवलिङ्ग है। अनि अब जाउँ त हामी हेर्नको लागि। केही कामहरू गर्नु अघि चाहिँ यहाँनिर चाहिँ भोग दिने गरिएको छ, जसको चाहिँ भाकलहरू हुने गर्दछ होइन। अनि कुनै कुनै महान काम गर्नु पऱ्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यहीँनिर चाहिँ अब चप्पल खोलौँ पहिला, यहीँनिर आएर पहिला यहाँ यसरी यहाँनिर चाहिँ भाकल भोग दिने, अनि त्यसपछि मात्रै अरू कामहरू गर्ने गरिन्छ। अनि यहाँभित्र हेरौँ। अब यहाँभित्र हेर्नको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि लाइट छैन होइन, त्यही भएर म मोबाइलको बत्ती बाल्छु। ल यहाँभित्र जाउँ है त, किन भनेदेखि सरी है, म यहाँ भ्लग बनाउँदै आइरहेको छु, मलाई माफ गरिदिनु होला भगवान्, केही गल्ती भएछ भने मसँग। अनि यहाँनिर चाहिँ मूर्तिहरू रहेको छ, यस्तो छ क्या। अनि यहाँ चाहिँ पूजापाठ गर्ने, हामीले पूजापाठ गर्ने यहीँनिर हो होइन। अब औँलाले देखाउन नहुने हो, सरी, के हुन्छ भने कि। अनि त्यसपछि यहाँनिर चाहिँ पहिले पहिले चाहिँ पुरै पानी हुने गर्थ्यो क्या, यहाँनिर अझै पनि पानीहरू सोसाउने गर्दछ, माथिबाट पानी तप तप झर्थ्यो। अनि यति यतिसम्म पानी आउने गर्थ्यो क्या, पहिले पहिले चाहिँ यति यतिसम्म पानी आउने गर्दथ्यो, अहिले चाहिँ आउँदैन। ल अब चाहिँ म यहाँबाट बाहिर निक्लिन्छु है। अब मैले ढोका पनि लगाइदिएँ यहाँबाट। अब हाम्रो तपाईँले गणेश मन्दिर देखि नै हाल्नुभयो होला, यस्तै छ, चारतिरबाट घुमाएर देखाए पनि रेलिङ सेलिङ लगाएको छ, अहिले त दामी नै बनेको छ। अनि गणेश मन्दिर चाहिँ देखाएर आएको। अब कसलाई चाहिँ सोध्ने यो विषयमा, कहाँ सोध्ने, के गर्ने, मलाई नि खासै थाहा छैन। अब कोही अग्रजहरू भेट्यो भने सोध्छु भनेको थिएँ, अब तपाईँ भेट्नुभयो होइन, अब तपाईँ केही भनिदिनुहुन्छ कि सर भन्ने कुरा हो।
ठिकै छ त। के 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 अब यसको बारेमा चाहिँ
हजुर, यो उत्पत्ति भएको साल अनि त्यसपछि यो के के हो त्यो कुराहरू।
ए यो ल ठिकै छ। उत्पत्ति भएको चाहिँ अब कति सालमा हो, कहिले हो, त्यो चाहिँ अब धेरै अब यहाँ चाहिँ त्यो उत्पत्तिकै चाहिँ पुस्ताहरू छैनन् पनि है।
हजुर
तर अब चाहिँ हामीले जान्दा म 81 वर्षको भएँ।
हजुर।
अब हामीले जान्दा यहाँ चाहिँ बाहिर कच्चा वाल लगाएर मन्दिर चाहिँ त्यतिकै पानीले परिरहन्थ्यो, खुला थियो। पछि यस्तै 12-15 सालतिर यो मन्दिर चाहिँ मुखिया यहाँ कालीप्रसाद भन्ने थिए, उनले चाहिँ बनाए।
हजुर।
तर यसको चाहिँ वास्तविक चाहिँ यहाँ अब कसरी चाहिँ यो पत्ता लाग्यो त भन्ने कुरोलाई चाहिँ यो बस्ती चाहिँ यहाँ भाट छेत्रीको बस्ती थियो अरे होइन।
हजुर।
त उनीहरूले चाहिँ यहाँ यो बारी हो, यो दुइटै गरा बारी हो।
हजुर।
अनि यो तल्लो गरामा चाहिँ जोत्दै लाँदा उताबाट जोतेर ल्याए, त्यहाँ आएपछि हलाको टुप्पाले कोरियो, रगत निक्ल्यो।
हजुर।
केबाट के र के थियो भनियो, त्यहाँदेखि फेरि होरा फर्काएर लगे, फेरि अर्को चिरो लाग्यो, रगतै आयो। उताबाट फेरि फर्काएर चाहिँ ल्याए, फेरि चाहिँ म के अरे म हलाको टुप्पाले भेट्यो, रगतै आयो। अनि आइसकेपछि त्यो रगत हलाको टुप्पाले ल्याइसकेपछि ऊ त्यहीँ नै त्यो भाट छेत्री चाहिँ नै मऱ्यो होइन।
हजुर। हजुर। तत्कालीन रूपमा त्यतिखेरै?
त्यही नै त्यति नै खेर मऱ्यो। मरिसकेपछि अब यहाँ के छ त, किन यसरी चाहिँ भयो भनेर चाहिँ पछि खोज्दै लाँदा खोतल्दै जाँदा हुँदी तुरुन्तै भेटिएन। पछि त्यो दिन नभेटिएर भोलिपल्ट चाहिँ राति सपनामा यहाँ एकजना चाहिँ म यही उसमा पोखरेल
हजुर।
पुस्ता थिए अरे, अनि आमै थिइन् अरे। उनले चाहिँ सपनामा यहाँ चाहिँ गणेश छन्, त्यहाँ चाहिँ म के अरे गर्नुपर्छ, त्यहाँ हामी यहाँ छौँ, हामीलाई चाहिँ अरू खोतल्नुपर्छ र भेटिन्छौँ भनेर सपनामा दिए अरे।
सपना।
अनि पछि भोलिपल्ट फेरि जम्मा भएर खोल्दा हुँदी तल गहिरोमा भेटिए पत्थर। त भेटिँदा हुँदी त्यहाँ चिरा छन् गणेशमा होइन, त्यो हलाका टुप्पाले भेटेका चिरा छन्।
हजुर। चिराहरू।
अनि त्यहाँ चाहिँ अब यी गणेश हुन् भन्ने चाहिँ गरेर अनि वरिपरिबाट वाल लगाएर त्यो खाल्टोबाट को वरिपरि वाल लाए। अनि त्यहाँबाट बाहिर फेरि यसै गरी यहाँ अहिले जसरी कम्पाउन्ड गरेको छ त्यो कम्पाउन्ड जस्तै चाहिँ फेरि बाहिर पनि पर्खालै लाए र पूजा गर्ने गरेको थियो।
हजुर।
पछि गएर चाहिँ नि पोखरेलहरूले यो मुखिया कालीप्रसादले चाहिँ नि यो चौरी पछि यो जग्गा त्यहाँ नेवारसँग पऱ्यो।
हजुर।
नेवारबाट चाहिँ नि उसलाई चाहिँ पैसा दिएर किनेर यहाँ नुन छरिएको छ र सार्वजनिक बनाएको होइन।
हजुर।
अनि सार्वजनिक बनाएर अनि यो मन्दिर तयार गरेर यो मन्दिर बनाउने मान्छे यहाँ मजुवाका चाहिँ गन्धमान राई हुन्, मजुवाको गन्धमान राई हुन् जो भने अहिले राजाराम आउँछन् यहाँ।
हजुर। मजुवाको गन्धमान राई। हजुर आउनुहुन्छ।
राजाराम भनेका चाहिँ उन गन्धमानका नाति हुन्, जेठा छोराको छोरो भरत, जेठा छोरा भरत, भरत असाई, उनका छोरा राजाराम र उनले बनाएको हो।
नाति। हजुर।
अब त्योभन्दा परतिर अब त्यस पछाडिको त मन्दिर पछाडिको पछि त हाम्रो पुस्ताले पनि भेट्यौँ गऱ्यौँ।
हजुर।
अहिले अब चाहिँ मन्दिरको स्थिति यो छ, यति नै हो यहाँ।
ए हुन्छ, हस् हजुर, धन्यवाद। अब हामी जान्छौँ।
ल।
ए हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएकोमा। अब घर जानुपर्छ हामी पनि। ल हजुर। ए के गरेर हान्नु होला है, बल लिएर आउँ ब्याडमिन्टन जाउँ। कपडाहरू मैले कति देखाउनु भनेर चाहिँ नदेखाएको आज। कपडा हल देखाउनु पनि हुन्थ्यो तर कति देखाउने एउटै कुरा भनेर हो। ल जाउँ अब हामी।
हेलो साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला।